तयारी कक्षा 10 कार्यालय सञ्चालन तथा लेखा। पाठ बिमा वित्तीय तथा बैङ्कबाट। ल, अब हामी प्रश्नतिर लाग्छौँ, प्रश्नतिर हामी लाग्छौँ र एसीमा सोध्ने भिभिआई प्रश्नहरू। अब हामी नेपाल राष्ट्रिय बैङ्कबाट सुरु गर्छौँ र यो नेपाल राष्ट्रिय बैङ्कको जुन प्रश्न छ, जुन दैनिक अब भनौँ नि दोहोऱ्याइरहेको प्रश्न नै हुन्छ। र नेपाल राष्ट्रिय बैङ्कको कुरा गर्दा, नेपाल राष्ट्रिय बैङ्कको कुरा गर्दा, नेपाल राष्ट्रिय बैङ्कको कुरा गर्दा, नेपाल राष्ट्रिय बैङ्कको कुरा गर्दा यसको स्थापना विक्रम सम्वत 2013 वैशाख 14 गते भएको हो। नेपाल राष्ट्रिय बैङ्क ऐन 2012 अन्तर्गत सञ्चालन भएको हो। नेपाल यसो हेर्नु हो, एसीमा सोद्धाखेरि यो भिभिआई प्रश्न छ, नेपाल राष्ट्रिय बैङ्कको स्थापना कहिले भयो? र अब यसको नेपाल राष्ट्रिय बैङ्कको पहिलो गभर्नर को हुन्? यसको एन्सर हिमालय शमशेर जबरा हुन्। त्यस्तै हाल नेपाल राष्ट्रिय बैङ्कको गभर्नर डाक्टर विष्णु के हो रोक्नु त भिडियो नाथ पौडेल, विश्वनाथ पौडेल। र राष्ट्रिय बैङ्क गभर्नरको अवधि, गभर्नरको पदावधि 5 वर्ष, 5 वर्ष हुन्छ।
5 वर्ष कार्यकाल हुन्छ। गभर्नरको नियुक्ति, गभर्नरको नियुक्ति नेपाल सरकार मन्त्री परिषदले गर्दछ। र कक्षा 10मा पढ्नुभएका साथी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ भिभिआई रहेको छ। त्यस्तै एउटा दोहोरिरहेको प्रश्न भनेको हाम्रो यो च्याप्टरबाट यो रहेको छ भिभिआई। अब यहाँ हेरौँ, यो भनेको विश्वमा केन्द्रीय बैङ्कको स्थापना कहिले र कहाँ भएको थियो? यो एसीमा अब दोहोरिराखेको प्रश्न रहेको छ, यसलाई अलि फोकस गरेर पढ्नु होला विद्यार्थी भाइ बहिनीहरू। अब यसको स्थापना विश्वमा, यसको एन्सर विश्वमा केन्द्रीय बैङ्कको स्थापना, केन्द्रीय बैङ्कको स्थापना सन् 1656मा रिक नामक बैंक स्विडेन देशमा भएको थियो। र यो टपिकबाट सबैभन्दा भिभिआई प्रश्न भनेको यो हो र यो सधैँ सोधिराखेको प्रश्न छ र यो दुईटै प्रश्नलाई अलि फोकस गरेर पढ्नुहोला। र यो जुन एन यो छ, यो पनि कहिलेकाहीँ सोधिराखेको प्रश्न नै हो र यहाँबाट सोध्नु भनेको यो दुईटा प्रश्न यो र यो हेरेर जानुहोला र यहाँबाट एउटा न एउटा सोध्छ नै। र आजको यो पार्ट 1मा हामी यो भिभिआई प्रश्न नेपाल राष्ट्र ब्याङ्कबाट सोध्ने प्रश्न हामी यहाँ गरेका छौँ र पार्ट 2मा हामी अर्को भिडियो हाल्नेछौँ। यति भन्दै हामी अब अर्कोतिर लाग्छौँ र धन्यवाद, नमस्कार। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला।